एउटा भात पकाउने मान्छे जाने अरे जुडाउन सकियो भनेर भनेदेखि लिएर आउला, नत्र त्यो बोलाएर बस्ने नि, अब के गर्ने हजुर।
अनि उहाँले चाहिँ छोराछोरीलाई फोन गर्नु चाहिँ हुन्न?
अह।
आमाले, तपाईँको मिसेसले?
कहाँ फोन गर्नु, फोनै गर्दिनँ नि।
नमस्ते।
नमस्ते बाबु, नमस्ते।
ए, म यता पूर्वबाट अस्ति पनि फोन गरेको थिएँ नि हजुरलाई।
हजुर हजुर।
हिजो पनि गरेको थिएँ। बाको साह्रै माया लाग्छ, त्यही भएर सम्झिनु मन लाग्छ।
खोइ म त बिरामी भएर जाने ऊ भयो भनेर भनेको, खर्चपात पनि छैन, लौ न हजुर भनेर भने, तपाईँ कहिले आउने कहिले?
कस्तो छ अवस्था हजुरको अहिले?
अब चाहिँ के गर्नु नि, अस्पताल गएर हिजो जाने अलिकति दबाई लिएर आएर खाएको, त्यही पनि ऋण गरेर पैसा छैन।
अनि खाना खानुभयो त अहिले?
छैन हजुर छैन, म त यहाँ बाहिर पिँढीमा बसिरहेको छु।
बिजोग भयो बाको है?
बिजोग भयो हजुर, बिजोग भयो, के गर्नु त अब।
बिराम चाहिँ के?
गराउनेले यस्तै गराइदिए।
बिराम चाहिँ के छ तपाईँको?
ज्वरो आउने मलाई चाहिँ मेरो यो भाइरल ज्वरो भनेको कि के हो, उत्पात उत्पात लाउने।
तपाईँको आमाको धेरै उखुम मायाले पनि त्यस्तो भएको होला, उखुम यादले।
के भयो के भयो हजुर?
उखुम माया गर्नुहुँदो रहेछ क्या नि त आमालाई तपाईँले त, होइन?
माया हो कि दया हो, अब छोडेर हिँडेपछि माया न दया।
होइन, पहिला चाहिँ के उखुम माया गर्नुभएको थियो होला नि त बाले।
हजुर हजुर।
त्यही यादले पनि, त्यही पीडाले पनि, त्यही सम्झनाले पनि ज्वरो आउन सकेको हुनसक्छ, धेरैलाई त्यस्तो भएको छ।
खै के हो के हो हजुर, अब मर्न लाग्यो, जे होला होला नि, अब के गर्नु त हजुर।
अब पहिला पनि त तपाईँको श्रीमतीले छोराछोरीको बिजोग हुन्छ भनेर जेलबाट निकालिदिएको रहेछ, होइन?
खै अब जेलबाट निकाले कि के गरे, अब जेलबाट चाहिँ नहाले हो भनेर भने मेरो सम्पत्ति पनि खेर जाएन थियो।
के सम्पत्ति खेर गयो हजुरको?
खेर गयो भने त अहिले चाहिँ मेरो 50-60 हजार त ऋण छ, अनि के अरे गाई बेचिदिएँ मैले, अनि ऋण भयो भने त।
अनि बाहरूले खेती गर्नुहुन्न हजुरहरूले?
त्यो गरेर त हो नि, गरेर अब अहिले चाहिँ कहाँबाट उब्जनी हुनु हजुर?
खेती के छ? खेत पनि छ होला, बारी पनि छ होला, कोदो मकै रोप्नुहुन्न?
मकै अलिअलि छ हजुर, मकै अलिअलि छ। अब गर्ने मान्छे ती भुराहरू चाहिँ मान्दैनन्, आफू गर्न सकिँदैन।
कतिजना बच्चा हो तपाईँको?
दुईटा छोरा हजुर, दुईटा छोरा, एउटी छोरीको उहाँ काठमाडौँतिर बिहे गरिदिएको छ क्यारे आमा दाइले नै।
कति वर्षको बच्चा हो तपाईँको छोरा चाहिँ?
छ, एउटा चाहिँ मेरो 8-9 वर्षको छ, एउटा 10-15 वर्षको छ।
अहिले कति वर्ष पुग्नुभयो हजुर?
म भएँ 65 वर्ष भएँ।
ए, अब त अर्को आमा त बिहे गर्नुहुन्न नि?
खै अब के बिहे गर्नु के बिहे नगर्नु हजुर, अब घरमा भएको त हिँडे, अर्को खोज्न कहाँ जानु?
होइन, धेरै मिडियामा त फेरि अर्को आमा नि बिहे गरिसक्नु भयो अरे भन्ने सुन्छु, अनि होइन रहेछ त्यसो भने त।
कहाँ हुनु नि अब, त्यो मिडियाले त जे भन्छन् भन्छन् नि, लापते कुरो गरेर हिँड्छन् कि तात्दैन साह्रोको।
भनेपछि त झुटो रहेछ है?
होइन हजुर होइन, कहाँ बिहे गर्नु मैले।
अनि अहिले तपाईँको आमाको याद कतिको आउँछ त?
मलाई आउँदैन हजुर, अब बेकारमा हिँडिसकेका मान्छेको के को याद आउनु।
भनेपछि अब उहाँको यादले ज्वरो आएको होइन छ तपाईँले त्यसो भने?
अब त्यो हिँड्ने मान्छेको यादले ज्वरो आउँछ, कहिले बेसा लाग्छ?
होइन बा, धेरै चिन्ता भावुक हुनुभयो भने त उखुमै तपाईँलाई माया याद लाग्यो भने त ज्वरो हुन्छ नि, कति मान्छेहरू फेन हुनुभएको छ।
अब फेन हजुर, अब फेन भए नि होस्, जेसुकै होस्।
बुढेसकालमा बालाई निकै ठुलो आपतकालीन अवस्था आयो नि एकचोटि त है?
आपत आयो हजुर, आपत आयो। अब कुनै ठाउँबाट जाने एउटा भात पकाउने मान्छे जाने अरे जुडाउन सकियो भनेर भनेदेखि लिएर आउला, नत्र त्यो बोलाएर बस्ने नि, अब के गर्ने हजुर।
अनि उहाँले चाहिँ छोराछोरीलाई फोन गर्नु चाहिँ हुन्न?
अह।
आमाले, तपाईँको मिसेसले?
कहाँ फोन गर्नु, फोनै गर्दिन नि।
ढाँट्नु भए
हिँड्ने मान्छेले फोन गर्छन्?
ढाँट्नु भए त होइन नि?
म ढाँट्छु त?
त्यही त, 65 वर्ष पुगिसक्नु भएको बुबाले त ढाँट्नु पर्ने हो, बच्चाको त माया दुवा पलाउनु पर्ने हो, खोइ त्यो पनि नपलाउने रहेछ भनेर धेरैले कमेन्टमा भन्छन् क्या त्यसरी।
अब बच्चाको माया दया, बच्चालाई पाल्नुपर्छ, पालन पोषण गर्नुपर्छ भनेर भनेदेखि त त्यस्तो तरिकाले चाहिँ मेरो हिँड्दै हिँड्दैनन् नि।
हो त नि, भनेर धेरैले भन्छन् यसरी क्या।
अरे उसलाई चाहिँ मेरो माया मुलका अब 20-21 वर्ष चाहिँ मेरो भोग गरेको केटासित छोराछोरी भएका, तामा मुन्डे जस्तो छोरा भएका मान्छे त्यसै चाहिँ मेरो हावा रूपले चाहिँ मेरो हिँड्ने मान्छेलाई अनि माया दया हुन्छ त हजुर?
हो त नि। अनि अहिले खाना चामल पनि छैन?
छैन, म त चुप लाएर बसिरहेको छु।
अनि तपाईँको दाजुभाइहरू हुनुहुन्न?
दाजुभाइ पनि छैनन्, म एउटा हो। अरे अब काका बाको छोराहरू पल्लो घरतिर छन्, म अर्का घरतिर, यसो खान पाइने भनेर म जाँदा पनि जान्न, चुप लाएर आफ्नै घरमा बस्ने।
पहिला सँगै हुँदा चाहिँ कतिको झगडा हुन्थ्यो बा, अहिले डिभोर्स भइसकेको श्रीमतीसँग?
झगडा हुँदैन थियो, के को झगडा हुनु भनेर भने अहिले झगडा हुने यसो त्यसो हिँडिसकेपछि झगडा भयो, झगडा भयो, कुटो पिटो भनेर भन्ने खबर गरे अरे। त्यसो भनेर भन्ने चाहिँ सुन्छु। अब त्यो हिँडिसकेपछि जेसुकै होस्।
ल त नि ल। दर्शक महानुभावहरू, केही समय अगाडि काभ्रेका बाले एउटा भिडियो सार्वजनिक समाजमा राख्दै श्रीमती हरायो, खोज्नको लागि श्रीमती अर्कैसँग बिहे गरेको ठाउँमा पनि पुगिसकेका थिए बा, फरार भएकी महिलासँग। र अहिले उहाँसँग कुराकानी गऱ्यौँ, उहाँको स्थिति निकै नाजुक छ, ज्वरो आइरहेको छ, खानाको लागि केही छैन, बाहिर पिँढीमा बसेको छु भन्ने कुराहरू पनि तपाईँले सुनिसक्नु भएको छ। माया दया लाग्छ भने हामीले स्क्रिनमा फोन नम्बर राखिदिएका छौँ हाम्रो, त्यसमा फोन गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। आजको बसाइबाट म क्यामेराम्यान बिदा हुन चाहन्छु, बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय हो।